माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारले आर्थिक मामिला तथा योजना मन्त्रालयले पेश गर्नुभएको कर्णाली प्रदेश विनियोजन विधेयक 2082 अन्तर्गत मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश सभा सचिवालय, प्रदेश लोक सेवा आयोग, कर्णाली प्रदेश योजना आयोग र मुख्य न्यायाधिवक्ताको कार्यालयको विनियोजित शीर्षकमा हामी छलफलमा छौँ। आज म सर्वप्रथम कर्णाली प्रदेश सचिवालयमा विनियोजित बजेटको विषयमा थोरै कुरा राख्न अनुमति चाहे। प्रदेश सभा संरचनागत रूपले हामी अहिले पनि अरू कसैको संरचनामा हामीले प्रदेश सभालाई सञ्चालन गरिराखेका छौँ। सकेसम्म आफ्नो संरचना बनाउने खालको सरकारले बजेट का कुरा र हाम्रो स्रोत साधन को विषयमा त कुरा राखौँला। अब त्यहाँ थुप्रै खालका अङ्कहरूको विषयमा पनि कुरा त छ नै। त्यसको बिचमा पनि हामीले गर्नुपर्ने संरचना हाम्रो अहिले 8 वर्ष चाहिँ स्थापना भएको पनि भइसक्यो र यसको विषयमा अझै पनि गम्भीरतापूर्वक हामीले निर्णय गरेर यसको उपयुक्त स्थान छानोट र भवन निर्माण जस्ता कुराहरू चाहिँ अहिले पनि आएन र कार्यालय व्यवस्थापनको विषयमा थुप्रै बजेट आएको देखिन्छ। अहिले पनि राम्रै बजेट आएको छ। बजेट आउनु मात्रै ठुला कुरा होइन, सचिवालयले हामीले कति बजेट प्रयोग गऱ्यौँ र कति बजेटको अहिलेसम्म हामीले कार्यान्वयनमा नल्याइकन फेरि पनि बेरोजी अथवा यो सञ्चित कोषमा फिर्ता गऱ्यौँ, यो कुराको पनि हामीले समीक्षा गर्नुपर्नेछ र यसमा धेरै कुरा भनिराख्नुपर्ने छैन। हामी संवैधानिक निकायका विषयमा हामीले आज कुरा राख्ने भावनाले धेरै हामीले यो पुँजीगत बजेटभन्दा पनि हामी आन्तरिक बजेटमा छलफल गरिराखेका छौँ। आन्तरिक बजेटले आन्तरिक रूपमा हामी कति बलिया छौँ भन्ने कुरा थुप्रै विषयवस्तुमा हामीले हिजो पनि कुरा उठाइराख्यौँ र आज पनि तिनी विषयहरूलाई पनि अहिले हामीले संरचनागत रूपले हामीले संवैधानिक अङ्गहरूलाई र हाम्रो प्रदेशसभा अथवा प्रदेशसभा अन्तर्गतका संरचनाहरूलाई कसरी व्यवस्थित गर्ने कुराको नै आजको मूलभूत कुरा हुन्छ भन्ने मलाई लाग्छ। हामी काम गर्ने कुरामा सुशासनका र विधि पद्धतिका कुरा गरिराखेका छौँ। विधि पद्धतिमा हामी कसरी हिँडिराखेका छौँ भन्ने कुरा पनि यो प्रदेश सभाले सधैँभरि त्यो एकदम यो आकृतिको रूपमा देखाइराखेको छ। त्यो आकृति हामी सामान्य प्रदेश सभाका सदस्यहरूभन्दा पनि यहाँ मूलभूत रूपले प्रदेश सरकारका महत्त्वपूर्ण व्यक्तित्वहरूबाट त्यो कुरा भएको पनि आम नागरिकले चाहिँ देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ। त्यसलाई धेरै कुरा हामीहरूले नराखौँ। र म पहिला सर्वप्रथम त मैले मुख्यमन्त्री कार्यालयतर्फ गएँ। मुख्यमन्त्री कार्यालयको बजेट पुस्तिका हेर्दा मुख्यमन्त्री कार्यालयले एउटा यो कर्णाली सरकारलाई गाइडलाइन गर्ने र बजेट विनियोजित चाहिँ अर्थ मन्त्रालयबाट हुने जुन प्रक्रिया छ, त्यो कारणले पनि आज मुख्यमन्त्री कार्यालयको बजेटमा एउटा प्रशासनिक बजेटभन्दा अरू बजेट देखिँदैन र त्यो बजेट नदेखिँदाखेरि यो प्रशासनिक र एउटा नीतिगत बजेटको विषयमा मैले कुरा उठाउन चाहन्न। तर संरचनागत रूपले हामीले मुख्यमन्त्री भनेको यो समग्र कर्णाली सरकारको मुख्य रूपले यो बजेटमाथि भूमिका खेल्ने भावनाले सबै मन्त्रालयमा आएका त्रुटि अथवा त्यो मन्त्रालयमा आएका विभेद, यो बजेटमाथि आएका समस्याहरूको समाधान चाहिँ मुख्यमन्त्रीले गर्नुहुन्छ र त्यो अनुसार यो सभा अगाडि बढ्छ। र पूर्ण लेखनका कुरा पनि आएका छन्, सकेसम्म पूर्ण लेखन हुन्छ। रातो किताब च्यातेका कुरा पनि आएका छन्, त्यो रातो किताबलाई च्यातेको किताबलाई नै पूर्णताका रूपले सहज वातावरणमा अगाडि बढाउनु हुनेछ भन्ने मैले शुभेच्छा राख्दछु। र बाँकी गएमा आन्तरिक मन्त्रालयतिर, आन्तरिक मन्त्रालय अहिले अभिभावकविहीन जस्तै महसुस भएको छ, तर मुख्यमन्त्रीले आन्तरिक मन्त्रालयलाई सम्हालेको हामीले देखिराखेका छौँ। र आन्तरिक मन्त्रालय असाध्यै महत्त्वपूर्ण मन्त्रालय हो। यो संहितालाई संस्थागत विकासको लागि पनि आन्तरिक मन्त्रालय चाहिँ फरक पहिचान स्थापित गर्ने र संहिताको मूल मर्मलाई बुझ्ने मन्त्रालय चाहिँ म आन्तरिक मन्त्रालयलाई मान्छु। आज त्यही आन्तरिक मन्त्रालय मुख्यमन्त्रीले नै आफैले सम्हालिरहँदा त्यो कति प्रभावकारी भएको छ र उहाँ सम्हाल्ने असाध्यै महत्त्वपूर्ण व्यक्तित्व मुख्यमन्त्रीलाई पनि कस्तो खालको महसुस भएको छ। संरचनागत रूपले मैले कर्णालीमा चारवटा मात्रै मन्त्रालय प्रस्ताव गर्नु, अब मैले चाहिँ सुझावको रूपमा दिन पाउँछु, तर प्रस्ताव गर्ने कुरा अब यो गरिमामय सदनले नै गर्नुपर्छ। चारवटा मन्त्रालय भए पुग्छ। तर अहिले उहाँले आफूलाई फरक पहिचान स्थापित गर्नको लागि मुख्यमन्त्रीले आन्तरिक मन्त्रालयलाई आफूले राखेर चाहिँ मन्त्रालय सञ्चालन गरेको जो परिदृश्य छ, यथार्थमा त्यो देखिराखेको छ, त्यसमा मैले केही भिन्नता देखिनँ कि संरचनागत रूपले सबै बजेटहरू हामीले प्रयोग गरिराखेका छौँ। त्यहाँ भवन संरचनाको दिएका छौँ, कर्मचारी व्यवस्थापनको लागि सबै दिएका छौँ। एउटा मन्त्रीले मात्रै गर्दाखेरि त्योलाई कति प्रभाव पार्छ, त्योबाट आउने बेनिफिट के हो त? त्यो कुरालाई चाहिँ मैले गम्भीरताका साथ यहाँ उठाउनु पर्छ। र त्यो मन्त्रालय खालि अब हामीले मन्त्रालयको पूर्ण संरचना गरौँ त कर्णालीबाट एउटा नयाँ पनि हुन्छ, चारवटा मन्त्रालय मात्रै बनाऊ, पर्यटन कृषिलाई एउटा मन्त्रालय बनाइदिउँ, जलस्रोत ऊर्जा र भौतिक मन्त्रालयलाई यो अब एउटा एउटा मन्त्रालय बनाऊ, आर्थिक मन्त्रालय र मुख्य मन्त्रालय भएपछि पुग्छ। त्यो हामीले अहिले पनि एक्सर्साइज गर्दाखेरि चारवटा मन्त्रालय भएपछि कर्णालीलाई पुग्छ भन्ने तरिकाले मुख्यमन्त्रीले त्यसलाई अगाडि बढाउन त। एउटा आफू व्यक्तिगत रूपले अब कानुन मन्त्रालय चाहिँ मुख्य मन्त्रालयले अहिले राखेको छ, त्यही तरिकाले गएपछि पनि पुग्छ के। त्यही भएर कसैलाई लाग्ने बित्तिकै मन्त्रालयमा एक वर्षसम्म त्यसलाई रिक्त राखेर सबै कुरा चाहिँ त्यहाँ व्यवस्थापन छ। खालि एउटा मन्त्रीलाई हामीले त्यो कसको आधारमा के को आधारमा हो म थाहा पाउँदैन, त्यो मुख्यमन्त्रीलाई थाहा होला, त्यो चाहिँ गर्नु राम्रो हुँदैन त्यो भन्ने लाग्छ। यसको बिचमा यो उसँग यो आन्तरिक मन्त्रालयसँगै जोडिएको कुरा यो रुकुम पश्चिम दुर्गम कर्णाली नै दुर्गम हो। दुर्गम भौगोलिक रूपले एकदम विकट र जलस्रोतको पनि असाध्यै धनी प्रदेश भन्न हामीले कर्णालीलाई भन्छौँ। यहाँ थुप्रै खालका नदी नालाहरू पनि छन्। बर्खा याम मात्रै नभएर विभिन्न समयमा यो यहाँका कर्णालीका आम नागरिकहरू नदीमा डुब्ने बग्ने थुप्रै समस्या चाहिँ हामीले देखिराखेका छौँ। रुकुम पश्चिम जिल्ला प्रशासन कार्यालयले योभन्दा 81-82 को बजेटमा बोर्डिङ भनिन एउटा चाहिँ मागपत्र आन्तरिक मन्त्रालयमा पेस गरेको रहेछ। पेस गरेपछि ठेका टेन्डर पनि भएछ। ठेका टेन्डर भइसकेपछि अहिलेसम्म त्यो काम नभएर र त्यो लगायतका थुप्रै यो विपद व्यवस्थापन सम्बन्धी सामग्री नभएर काम गर्ने चाहिँ असाध्यै गाह्रो भएको छ। दक्ष जनशक्तिको अवस्था के छ? दक्ष जनशक्ति छ, त्यो जनशक्तिलाई परिचालन गर्ने स्रोत साधन चाहिँ छैन भन्ने सिडिओ साहबले कुरा गरिराख्नु भएको छ। अस्ति मात्रै त्यहाँ ठुलो खालको एउटा पहिरो गयो, त्यहाँ पहिरोमा जाँदाखेरि एउटा त्यो जो दक्ष जनशक्तिले प्रयोग गर्ने प्लास्टिकको डोरा समेत पनि पाउन नसकेको अवस्था चाहिँ जानकारी भएको छ। यसको विषयमा पनि कर्णाली सरकारको एकदम ध्यान केन्द्रित होस् र त्यो ठेकदारलाई कालो सूचीमा राखेर त्यो बोर्डिङहरूलाई कसरी व्यवस्थापन गर्ने गरिन्छ। अहिले एकदम बर्खाको समय छ, त्यहाँ सानो फेरी ठुलो फेरी नर्सिङ गार्ड लगायत थुप्रै खालका खोलाहरूले मान्छे बगाउने खालको अवस्था छ। त्यसलाई यथाशीघ्र चाहिँ उद्धार गर्ने गरिन कर्णाली सरकारले व्यवस्था गरोस् भन्ने मलाई लाग्दछ। त्यस्तै गरेर म अब लोकसेवा आयोगतर्फ गएँ, त्यो पनि संवैधानिक अङ्ग भए हुनाले लोकसेवा आयोगसँग पनि थुप्रै खालका कुराहरू छन्। अहिले कर्णालीको पहिचान स्थापित गर्ने, कर्णालीलाई एउटा फरक खालको अस्तित्वमा ल्याउने कार्यालय चाहिँ लोकसेवा आयोग हो। लोकसेवा आयोगबाट अहिलेसम्म झन्डै हाम्रो संहिता कार्यान्वयन र लोकसेवाको स्थापना 2075 साल फागुन 6 गते स्थापना भएदेखि यहाँ चाहिँ 175 जना समथिङ दक्ष जनशक्ति उत्पादन भएको र कर्णाली सरकारलाई त्यसले एकदमै भरपुर मद्दत गरेर कर्णाली सरकारको स्थानीय सरकारदेखि लगेर हरेक कुरालाई चाहिँ सहयोग गरेको चाहिँ हामीले हाम्रै अगाडि प्रमाणहरू छन्। यसका लागि पनि हामीले लोकसेवा आयोगलाई असाध्यै हामीले हार्दिक आभार प्रकट गर्नुपर्छ, कर्णाली सरकारले सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ लोकसेवालाई। त्यो सँगसँगै लोकसेवाको संरचना मैले त त्यो हिजोदेखि पनि भनिरहेको छु, लोकसेवाको आफ्नै संरचना छैन, घरेलु कार्यालयको अफिसमा बसिराखेको छ। त्यहाँको भित्रको दाहिने अवस्था हेर्दाखेरि असाध्यै यहाँ त मुख्यमन्त्री त हरेक दिन जानुहुन्छ, अनुगमन त धेरै गरे देखिन्छ, त्यहाँको अवस्था असाध्यै मर्माहत छ।
कम्तीमा एउटा लोकसेवामा 2000 समथिङ विद्यार्थीले परीक्षामा इक्जाममा भाग लगेको देखिएको छ, तर त्यो अहिलेसम्म परीक्षा गर्ने खालको एउटा हलको व्यवस्था लोकसेवा आयोगमा देखिराखेको अवस्था छैन। अहिले चाहिँ मर्मत त्यही भइरहेको भवनलाई मर्मत सम्भार भनेर बजेटिङ गरेको देखिएको छ। यस्तो खालको अवस्थाले संवैधानिक अङ्ग, त्यो पनि लोकसेवा एउटा यो राष्ट्रका कर्णधार भन्ने हो कि हिस्सादार, यो राष्ट्रका कर्णधार मात्रै होइन, उनी यो राष्ट्रका हिस्सेदारलाई पनि हामीले कसरी व्यवस्थापन गर्ने, त्यो दक्ष जनशक्ति कसरी उत्पादन गर्ने र उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ कर्णाली सरकारले गम्भीरतापूर्वक लग्नुपर्छ। लोकसेवा भनेको अहिले सबैभन्दा महत्त्वपूर्ण, नेपालमै नै महत्त्वपूर्ण एउटा विश्वासिलो वातावरण भएको लोकसेवा हो। लोकसेवालाई व्यवस्थापन गर्न सकेनौँ भने हाम्रा दक्ष जनशक्ति फेरि पनि यही हाम्रो प्रदेशबाट बाहिर पलायन हुने खालको अवस्था सिर्जना हुन्छ। त्यसको पनि भौतिक संरचना, त्यसका आन्तरिक रूपले परीक्षालाई सुव्यवस्थित गर्ने, अनुशासित गर्ने र यो मैले त के भन्छु भने यो सुशासन, सुशासित पनि त्यहीँबाट सुशासनको पैरवी गर्ने खालको थलो चाहिँ लोकसेवा बनोस् भन्ने खालको कुरा मैले यो सम्मानित सदनमा राख्न चाहन्छु। त्यस्तै गरेर अब संवैधानिक नै हो हाम्रो यो लोकसेवा, यो योजना आयोग पनि हामीले लामो समय चाहिँ प्र्याक्टिस गऱ्यौँ। प्र्याक्टिस गर्दै गर्दा अब त्यो सरकारसँग रहेर काम गर्दै गर्दा अहिले नयाँ योजना बैङ्कको सुरुवात भयो। योजना बैङ्कको सुरुवात हुँदै गर्दा हामीलाई पनि अहिले यो योजना बैङ्कको विषयमा फेरि पनि कुरा नउठाउन पाए भन्ने पनि लाग्छ। अब सबै कुरा योजना बैङ्कसँगै जोडिएको भयो भने कर्णालीको एउटा नयाँ सुरुवाती क्रममा अब यसलाई कसरी लैजाने भन्ने कुरा भावनाले यो बजेटिङको विषयमा पनि त्यो आन्तरिक बजेट भावनाले त्यो आन्तरिक बजेट र कार्यालय व्यवस्थापनका कुराहरूमा हामीले धेरै कुराहरू अहिले नै राख्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन। त्यहाँ आवश्यक कार्यालयले आफूलाई व्यवस्थित गर्ने, कार्यालयलाई व्यवस्थित गर्ने खालले नै बजेट प्रयोग भएको छ र सरकारले त्यही अनुसारको बजेट कार्यान्वयन गरेको छ भन्ने मलाई लाग्दछ। र काम गर्ने क्रममा अहिले एउटा योजना आयोगले नै त्यो खालको काम गरेको हो कि कर्णाली सरकारले गरेको हो, त्यो कामलाई चाहिँ हामीले छुट्याउन सकेका छैनौँ। यो योजना बैङ्कको रोस्टरका कार्यक्रम योजना हुन् अथवा मन्त्री परिषदबाट गएका योजनाका रोस्टरहरू हुन् नि, रोस्टरहरू किन फरक भए र जिल्लाबाट आएका कार्यक्रमहरू त्यहाँ किन हामीले सूचीकृत गर्न सकेनौँ, यो असाध्यै गम्भीरतापूर्वक बुझ्नुपर्ने कुराहरू छ। र योजना आयोगमा एकदम सक्षम हामीले धेरै काम गऱ्यौँ, हामीले गर्ने कामहरू धेरै गऱ्यौँ, तर हामीले त्यो खालको जो बेनिफिट हो अथवा त्यो जस लिन चाहिँ नसकेको उहाँहरूलाई पनि महसुस भएको छ। र यो मन्त्रालय र सरकार र यो योजना आयोगको दूरी पनि कति टाढा हो, अलिकन त्यो योजना आयोगको र सरकारको दूरी चाहिँ नजिक बनाएर यिनी बजेटहरू बजेटिङ गर्दाखेरि अथवा अहिले जो अहिले प्रदेश सभामा देखेका सिम्टमहरूलाई एक प्रकारले समुदूर बनाउने चाहिँ मैले योजना आयोगले नै योजनालाई व्यवस्थित गर्छ भने सरकारसँग त्यसको निकटता अथवा प्रदेश सभा सदस्यसँग पनि त्यसको निकटता चाहिँ एकदम नजिक हुनुपर्छ भन्ने कुरा मैले राखेँ। त्यस्तै गर्न यो अर्को संवैधानिक ऊ छ न्यायाधिवक्ताको कार्यालय। न्यायाधिवक्ताको कार्यालय चाहिँ एउटा सम्मानित न्यायाधिवक्ताको कार्यालय भए हुनाले त्योसँग पनि यहाँ बजेटको त्यही प्रशासनिक खर्च बाहेक अरू खालको त्यस्तो खालको केही संरचनागत रूपले त्यस्तो खालको नआएको हुनाले यो प्रशासनिक खर्चसँग मैले धेरै कुरा राखिनँ। र प्रदेश सभा सदस्यहरू अथवा प्रदेश सभामा आएका त्यस्ता खालका कानुनी प्रावधानहरूलाई समाधान गर्नको लागि भरमजदुर हामीले यो संवैधानिक अङ्ग यो न्यायाधिवक्ताको कार्यालयलाई प्रयोग गर्न सक्छौँ र त्यो अनुसार हामी अगाडि जान सक्छौँ भन्ने कुराहरू राख्दै फेरि पनि म यो सरकारलाई अहिलेसम्म उठेका कुरा आजसम्म त हामीले यो विषयगत भावनाले विषयगत छलफल हामीले पूर्व निर्धारित 19 गतेसम्म हामीले पूर्व निर्धारित यो कार्यक्रम राखेका हुनाले हामी एक प्रकारले यो सदनलाई एकदम सम्मानित रूपले अगाडि बढिराखेको बेला मौकामा त्यस्तो कुरा आयो भने सहज वातावरणमा गएको छ। त्यो 19 गतेभन्दा पनि पछाडि योलाई अझ गरिमामय रूपले रातो किताबमा आएका समस्याहरू, विषयगत मन्त्रालयसँग आएका समस्याहरूलाई एकदम समाधान गरेर यो बजेट चाहिँ सकेसम्म एउटा सौहार्दपूर्ण वातावरणमा पास होस् भन्ने कामनासहित मेरो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद।